संघीय गठबन्धनको आन्दोलन आजबाट बालुवाटार सर्यो। दुई दिन सिंहदरबार घेराउ। आन्दोलनका कारण सर्वसाधारणलाई शास्ति। मधेसबाट खेदिएपछि संघीय गठबन्धनले सिंहदरबार वरिपरि नाटक गरेको प्रधानमन्त्रीको टिप्पणी। सरकार चुप लागेर नबस्ने चेतावनी। सैनिक मञ्चमा भारतीय कलाकार नचाहेको विषयलाई लिएर सेना विवादमा भिआइपी कक्षको प्रयोग तथा उच्च सैनिकले सुरक्षा दिएको प्रति आपत्ति। संचार उद्यमी अरुण सिंघानियाको हत्याका सुटर भनिएका मनक लामा प्रहरीबाट सार्वजनिक। र सुरक्षित गर्भपतन सेवालाई ग्रामीण क्षेत्रसम्म पुर्याउन विज्ञहरूबाट आग्रह। शहरी क्षेत्रमा समेत जनचेतनाको अभाव रहेको प्रति चिन्ता। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। अब समाचार विस्तारमा। आन्दोलनरत संघीय गठबन्धनले आजबाट बालुवाटार केन्द्रित आन्दोलन गर्ने भएको छ। लगातार दुई दिन सिंहदरबार घेराउ गरेको गठबन्धनले आजबाट प्रधानमन्त्री निवास बालुवाटार घेराउ गर्ने निर्णय गरेको हो। संविधानको पुनर्लेखनको माग गर्दै काठमाडौँ केन्द्रित आन्दोलन थालेको गठबन्धनले हिजो सिंहदरबार घेराउलाई निरन्तरता दिएको थियो। आइतबारको सिंहदरबार घेराउ कार्यक्रम सफल भएको निष्कर्ष निकालेको गठबन्धनले हिजो पनि बिहान 9 बजेदेखि साँझसम्म सिंहदरबार घेराउ गरेको थियो। घेराउका क्रममा माइतीघर मण्डलामा गठबन्धनका कार्यकर्ता र प्रहरीबीच केही बेर झडप भयो। झडपमा गठबन्धनका केही कार्यकर्ता घाइते भएका थिए। धरनामा गठबन्धनका शीर्ष नेताहरू पनि सहभागी थिए। गठबन्धनका नेताहरू उपेन्द्र यादव, अशोक राई, राजेन्द्र श्रेष्ठ लगायतका नेताहरूले माइतीघर मण्डलाको नेतृत्व गरेका थिए भने महेन्द्र राय यादव, राजकिशोर यादव, लक्ष्मणलाल कर्ण लगायतले हनुमान स्थानको नेतृत्व गरेका थिए। गठबन्धनको धरनाका कारण हिजो पनि यातायात व्यवस्था अस्तव्यस्त बन्यो। घेराउका कारण सिंहदरबार आसपासका क्षेत्रमा सवारी अवरोध हुँदा हिजो दिनभर जसो काठमाडौँको ट्राफिक व्यवस्था अस्तव्यस्त बनेको थियो। थानकोटमा प्रहरीले सुरक्षा जाँचमा कडाई गरेपछि काठमाडौँ भित्रिने सवारी साधन समेत जाममा परेका थिए। दोस्रो दिन पनि संघीय गठबन्धनले सिंहदरबार घेराउ जारी राख्यो। पहिलो दिन शान्तिपूर्ण देखिएको आन्दोलन दोस्रो दिनमा भने सर्वसाधारणमाथि ढुङ्गा र लाठी वर्षियो। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
संघीय गठबन्धनले सुरु गरेको सिंहदरबार घेराउको आन्दोलन दोस्रो दिन पनि जारी रह्यो। आन्दोलनमा मधेसी मोर्चा सहित जातीय दल र संगठन गरी 29 दलका नेता तथा कार्यकर्ता सहभागी छन्। दोस्रो दिनको आन्दोलनमा माइतीघर मण्डलामा आन्दोलनकारीले भिजिलान्ते भन्दै दुई विद्यार्थीहरूलाई घाइते बनाए। गठबन्धनका कार्यकर्ताले अर्घखाँचीका प्रकाश अधिकारी र रामप्रसाद पौडेललाई आक्रमण गरेका हुन्। बिहान 9 नबज्दै सिंहदरबार आसपासका सडकमा उत्रिसकेका आन्दोलनकारी नाचगानदेखि सरकार विरुद्ध नाराबाजी गरिरहेका थिए।
किन होला तराई पहाड छुट्टै छुट्टै भन्ने, तर छुट्टै छुट्टै भन्ने।
संविधान जारी हुने बेलादेखि नै असन्तुष्टि जनाउँदै मधेसमा आन्दोलन सहित 5 महिना नेपाल भारत नाका बन्द गराउँदा पनि सरकार आफूहरूले उठाएको माग सम्बोधन गर्ने पक्षमा नदेखिएको संघीय गठबन्धनको आरोप छ। समान हक अधिकार सहितको संविधान नहुँदासम्म अबको आन्दोलन नरोक्ने गठबन्धनले चेतावनी दिएको छ।
राज्य सत्तामा समानुपातिक समावेशी पाउनु पर्यो, संसदमा जनसङ्ख्याको आधारमा सिट पाउनु पर्यो, उसको भाषा संस्कृति वेशभूषाको सबैको मान्यता हुनु पर्यो। एक भाषा एक भेषको नीति चल्दैन।
ठुला ठुला तानाशाहहरू, ठुला ठुला शक्तिशाली शासकहरू तपाईँ जनताको सामने घुँडा टेकेको इतिहास छ। त्यसैले यसमा हामीलाई विश्वास मात्र होइन, हाम्रो अटल जनताप्रतिको, जनताको शक्तिप्रति आस्था छ।
मधेस आन्दोलन हिमाल पहाड तराई सबै क्षेत्रमा छ, त्यो हाम्रो बेसिक आधार हो र यो माग नेपाली जनताको माग हो। राष्ट्रिय आन्तरिक उपनिवेशीकरणको अन्त पनि हो। राष्ट्रिय एकीकरण भावनात्मक भए, एकात्मक एकीकरण भए भावनात्मक हुन सकेन।
मधेसी मोर्चाले उठाएको, आदिवासी जनजातिले उठाएको, पिछडा वर्ग, दलित सबै जनताले उठाएको यो 26 बुँदे माग जुन छ त्यो माग पुरा गराउन पनि हामी काठमाडौँको यो नेवार मण्डलको, नेवार प्रदेशको नेवारहरू अहिले उठ्न लागेको छ।
तराईबाट सुरु भएको आन्दोलन सिंहदरबार घेराउसम्म आइपुगेको छ। यस बीचमा सरकार र आन्दोलनरत पक्षसँग 36 पटक औपचारिक वार्ता भए, तर वार्ताबाट कुनै निकास निस्किएन।
अब भने गठबन्धन आफूहरूको माग पूरा नहुँदासम्म वार्ताको औचित्य नभएको बताउन थालेको छ। सरकार नै समस्या समाधानमा अनिच्छुक देखिएको आरोप समेत गठबन्धनले लगाएको छ।
कार्यदलले जुन बिन्दुमा सहमतिको पुर्याएको थियो, यदि त्यहाँदेखि अगाडि लैजान प्रधानमन्त्रीजी तयार हुनुहुन्छ भने वार्ता हुन सक्छ, तर त्यसको स्पष्ट, किनभने त्यो 98बाट 3मा पुर्याउने यही प्रधानमन्त्रीजी हो।
जब राज्य यो कुरा भन्दैछ कि संविधान अधुरो छ, जब राज्य यो भन्दैछ कि संविधानमा वार्ताद्वारा चाहिँ के भने संशोधन सम्भव छ भने हामी पनि त त्यही चाहिरहेका छौँ, हामी पनि वार्ताद्वारा नै संशोधनको आवश्यक कुरा गरिरहेका छौँ भने यो हट किन भइरहेको छ, यो अहंकार किन भइरहेको छ?
सिंहदरबार घेराउका लागि मधेसी मोर्चासहित संघीय गठबन्धनका नेता तथा कार्यकर्ता माइतीघर मण्डला, थापागाउँ पुल, अनामनगर, पद्मोदय मोड र भद्रकाली आसपासमा जम्मा भई नारा जुलुससहित विरोध प्रदर्शन गरेका थिए।
आन्दोलन लम्बिँदै जाँदा सर्वसाधारणले दुःख शास्ति त पाउँछ नै, देशले पनि ठूलो आर्थिक क्षति बेहोर्नुपर्ने हुन्छ। तसर्थ समस्यालाई राजनीतिक रूपमै छिटोभन्दा छिटो समस्या समाधान गर्नुपर्ने जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राम चित्रकारका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनरत संघीय गठबन्धनलाई मधेसबाट जनताले खेदेका कारण सिंहदरबार वरिपरि आएर नाटक गरेको आरोप लगाउनु भएको छ। स्वर्गीय मदन भण्डारीको 23औं स्मृति सभाको सन्दर्भमा हिजो पार्टीले काठमाडौँमा गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले संघीय गठबन्धनलाई मधेसबाट खेदिएपछि राजधानीमा आएर जनतालाई दुःख दिन तल्लीन रहेको आरोप लगाउनु भएको हो। उहाँले वार्ताको माध्यमबाट समस्याको समाधान गर्न छाडेर जनतालाई दुःख दिने गरी आन्दोलन गर्नुको कुनै तुक नभएको भन्दै आन्दोलनरत दलका नेता तथा कार्यकर्तालाई भूकम्प पछिको पुनर्निर्माणमा सहयोग गर्न आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले आन्दोलनका नाममा जनतालाई लामो समयसम्म दुःख दिनेहरूलाई जनताले कहिल्यै माफी नदिने भन्दै अब पनि आन्दोलनका नाममा जनतालाई दुःख दिइरहे सरकार चुप लागेर नबस्ने चेतावनी दिनुभयो। प्रधानमन्त्री ओलीले आफूले जटिल परिस्थितिमा सरकारको नेतृत्व गर्नु परेका कारण जनताले अपेक्षा अनुसार काम हुन नसकेको स्वीकार गर्दै अब सरकार विकासका काममा बढी केन्द्रित हुने बताउनु भएको थियो। काठमाडौँ केन्द्रित आन्दोलन थालेको संघीय गठबन्धनको आन्दोलनको कुनै तुक नभएको सरकारले बताएको छ। आन्दोलनमा रहेका दललाई पटक पटक वार्तामा आउन आग्रह गरिए पनि उनीहरू वार्तामा नआएको र आन्दोलन रोजेको भन्दै आन्दोलनका नाममा हुने अराजक गतिविधि हेरेर नबस्ने सरकारले चेतावनी दिएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
6 महिना लामो तराई केन्द्रित आन्दोलन रोकिएको 3 महिनापछि काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेको संघीय गठबन्धनको आन्दोलनको कुनै तुक नभएको सरकारी भनाइ छ। सरकारले आन्दोलनकारीलाई पटक पटक औपचारिक वार्ताका लागि बोलाए पनि उनीहरू नै वार्ताप्रति गम्भीर नभएको भन्दै वार्ता निष्कर्षमा पुग्न नसकेको सरकारका प्रवक्ता शेरधन राईले बताउनुभयो।
अब नेपाल सरकारले वार्ताको निम्ति आह्वान गरेन, बोलाएन भन्ने कुरा चाहिँ 100% झुट कुरा हो यो। यति बेला हामीले आन्दोलनको, यो घेराउको, अनसनको, यो धरनाको हामीले कुनै तुक हामीले देखिरहेको छैनौँ यसको औचित्य। पहिलो कुरा चाहिँ तराई मधेसमा आन्दोलनरत रहेका दलहरू जससँग निरन्तर निरन्तर सरकारले चाहिँ अधिकतम लचकताका साथमा वार्ता र संवाद गर्दै आयो र पछिल्लो समय चाहिँ उहाँहरूका मागहरूलाई सम्बोधन गर्ने क्रममा हामीले संसदबाट संविधानको चाहिँ पहिलो संशोधन पनि हामीले गरिसकेका छौँ। अधिकांश मागहरूलाई हामीले चाहिँ पुरा गरी पनि सकेका छौँ।
उहाँले लोकतन्त्रमा सबैले आफ्ना जायज मागका लागि आन्दोलन गर्न छुट भए पनि व्यक्तिगत तथा सार्वजनिक सम्पत्तिको रक्षा गर्न भने सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले काठमाडौँ केन्द्रित आन्दोलन नरोके जनताले प्रतिवाद गर्ने समेत दावी गर्नुभयो।
जनताले प्रतिवाद गर्छन्, अब त्यो गर्नुपर्छ।
सरकारले के गर्छ?
जसरी मधेसमा जनताहरूले विद्रोह गरे नि, जनताले प्रतिवाद गरे नि र उहाँहरू पछि हट्नु पर्यो नि, सबै स्थगन गर्नु पर्यो नि, र अहिले उहाँहरू काठमाडौँमा आउनुभयो। केही दिनपछि हेर्दै जानुहोस्, जनताले यसको प्रतिवाद गर्छन्, जनताले विद्रोह गर्छन्, उहाँहरू पछि हट्नुपर्छ, फेरि उहाँहरू लुरुलुरु वार्तामा आउनुपर्छ, संवादबाट चाहिँ निकास खोज्नुपर्छ। योभन्दा अर्को विकल्पै हुन सक्दैन नि। विगतमा त्यत्रो चाहिँ भयङ्कर ठुल्ठुला चाहिँ द्वन्द्वहरूको सामना गरेर त्यसको व्यवस्थापन गरेर आफ्नो काबुमा राखेर आएको मुलुक हो यो। अनि यहाँ चाहिँ अहिले सङ्घर्ष, धरना, आन्दोलन के जाति भनेर अनि त्यसपछि चाहिँ अर्कै खालको चाहिँ बाटो र तरिकाबाट निकास लिन्छु भन्ने कसैले ठानेको छ भने त्यो गलत कुरा हो त्यो।
यसअघि मधेसी मोर्चासँग 36औं पटकसम्म भएका वार्ता निष्कर्षमा पुग्न नसकेको भन्दै मोर्चा सम्बद्ध नेताहरूले सरकार नै वार्ताप्रति गम्भीर नभएको बताएका छन्। सरकारले मोर्चासँग वार्ताका लागि उपप्रधानमन्त्री कमल थापा नेतृत्वको 11 सदस्यीय राजनीतिक समिति बनाउने औपचारिक घोषणा समेत गरेको छ। तर मोर्चाले भने समितिमा नबस्ने जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
नेपाल क्रान्तिकारी माओवादीका नेता देव गुरुङले नयाँ कार्यदिशामा लाग्ने गरी 13 बुँदे प्रस्तावका आधारमा एकीकृत माओवादीमा एकीकरण हुन लागेको बताउनु भएको छ। भक्तपुरमा हिजो भएको कार्यक्रममा नेता गुरुङले एकीकरण हुने निश्चित भए पनि पद विभाजनबारे छलफल नभएको स्पष्ट पार्नुभयो। उहाँले मोहन वैद्यले कम्युनिस्ट धार र राष्ट्रियताको विषय छाड्न नहुने धारणा राख्नुभयो। छिट्टै हुन लागेको माओवादी पार्टी एकीकरणमा वैद्य माओवादी तत्काल नआए पनि अन्ततः अन्य विकल्प नभएको उहाँको भनाइ छ। नेता गुरुङले मधेस आन्दोलनका जायज माग सम्बोधन गर्नुपर्ने भन्दै नेताहरूले लैनचौर र दिल्लीका गतिविधिलाई आत्मसात गरेर आन्दोलन गर्नु गलत भएको टिप्पणी गर्नुभयो। समाचारमा एकैछिन विश्राम। विश्रामपछि सैनिक मञ्चमा भारतीय कलाकार नचाहेको विषयलाई लिएर सेना विवादमा भिआईपी कक्षको प्रयोग तथा उच्च सैनिकले सुरक्षा दिएको प्रति आपत्ति। संचार उद्यमी अरुण सिंघानियाको हत्याका सुटर भनिएका मनक लामा प्रहरीबाट सार्वजनिक। र सुरक्षित गर्भपतन सेवालाई ग्रामीण क्षेत्रसम्म पुर्याउन विज्ञहरूबाट आग्रह, शहरी क्षेत्रमा समेत जनचेतनाको अभाव रहेको प्रति चिन्ता। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। सैनिक श्रीमती संघले आयोजना गरेको सांस्कृतिक कार्यक्रममा भारतीय कलाकारलाई भिआईपी कक्षको प्रयोग गर्न दिएको तथा सेनाले नै उच्च सुरक्षा दिएको विषयलाई लिएर अहिले विवाद सुरु भएको छ। सबिन ढकालको रिपोर्ट।
भूकम्प पीडितको सहयोगार्थ भन्दै भारतीय कलाकार सोनाक्षी सिन्हा र मलाइका अरोराले गत शनिबार सैनिक मञ्चमा धुलो उडाए, नेपाली दर्शक तताए। शनिबार सैनिक मञ्चमा भारतीय कलाकार मलाइका अरोराले मुन्नी बदनाम हुई भन्दै हिन्दी गीतमा नेपाली दर्शक तताइन्। तर यसको भोलिपल्टदेखि नै यही विषयलाई लिएर विवाद सुरु भएको छ। गीतमा भनिए जस्तै मुन्नी बदनाम भइन् वा भएनन् यसमा भन्न सकिएन, तर यो प्रकरणमा नेपाली सेनाको भूमिकालाई लिएर भने आम सर्वसाधारण तथा सामाजिक सञ्जालमा खुब टिप्पणी भइरहेको छ। अहिले फेसबुक, ट्विटरको वालदेखि चिया पसलसम्म सेनाको यो भूमिकालाई लिएर आलोचना भइरहेको छ। त्यसो त नेपाली सेनाको काम कर्तव्यबारे गत असोजमा जारी गरिएको संविधानमा प्रष्टसँग लेखिएको छ, आन्तरिक सुरक्षाको जिम्मेवारी प्रहरी र सशस्त्र प्रहरीलाई दिएको छ। सेना संसदको मातहतमा आइसकेको छ। तर सैनिक श्रीमती संघले आयोजना गरेको कार्यक्रममा सेनाको जर्नेल नै एकजना कलाकारको सुरक्षा र सत्कारको लागि जानु कति उचित छ? प्रश्न यसरी उठ्न थालेको छ। यसबारेमा धेरै प्रश्न उठ्न थालेपछि हामीले सैनिक प्रवक्ता ताराबहादुर कार्कीसँग यसबारे प्रतिक्रिया लिन खोजेका थियौं, तर उनले आफू वर्कसपमा रहेको भन्दै प्रतिक्रिया दिन मानेनन्।
जज साहब चाहिँ एउटा वर्कसपमा होइसिन्छ अब मेजर।
कति टाइम जति लाग्ला उहाँलाई?
उहाँलाई टाइम लाग्छ हजुर, उहाँ अब बेलुका फ्री हुन्छ कि सायद।
कति भन्नुभयो?
बेलुकै हुन्छ हजुर।
ए, आज बेलुका मात्र हुने रहेछ है।
हजुर हजुर हजुर।
सेनाले परराष्ट्र रक्षा मन्त्रालयको स्वीकृति बिना नै अन्तर्राष्ट्रिय विमानस्थलको भिआइपी कक्षको प्रयोग पनि कलाकारलाई गर्न दिएको थियो। अनि कलाकार सोनाक्षी सिन्हालाई लिन नेपाली सेनाका जर्नेल समीर साई स्वयं सैनिक पोसाकमा विमानस्थल पुगेका थिए। सेनाले आफू खुसी भिआइपी कक्षको प्रयोग गरेको विषयलाई लिएर परराष्ट्र र रक्षा मन्त्रालयले असन्तुष्टि व्यक्त गर्दै लिखित जवाब नै मागेको छ। भूकम्प पीडितको सहयोगार्थ सैनिक श्रीमती संघले अमर पन्छी नामक कार्यक्रम गर्ने भन्दै सैनिक मञ्च नै नाचगानको लागि प्रयोग गर्न दिएको थियो। हिन्दी तथा केही नेपाली गीतमा उत्तेजक नृत्य प्रस्तुतिले महत्त्वपूर्ण राष्ट्रिय कार्यक्रम गर्ने थलो दोहोरी डिस्को वा रोदी जस्तो हुन पुगेको थियो।
भूकम्पको बेला बसेका पीडितका टहरा समेत हतार हतार उठाएको सेनाले उत्तेजक नृत्यका लागि भने अचानक खुल्ला गरियो। सानातिना कार्यक्रम गर्न अनुमति नै नदिने यो थलोमा सेनाले यसरी नाचगानको लागि प्रयोग गरेपछि संसदको राज्य व्यवस्था समितिका सदस्य तथा सत्तारूढ दल संसद रामेश्वर फुवानले यसबारे छानबिन गरिने बताएका छन्।
सेनाको त्यो विधि के छ, त्यो विधि अनुसार जानुपर्छ। त्यो विधिका बारेमा, प्रचलनका बारेमा हामी बुझ्छौँ।
भूकम्प पीडितलाई सहयोग गर्ने नाममा चाहिँ नि जुन हरकत सेनाले गर्यो त्यो क्षम्य खालको देख्दिनँ म, हैन। नेपाली काङ्ग्रेसको आँखाले त्यो क्षम्य देख्दैन। किन भन्दाखेरि सैनिक मञ्चमा लगेर चाहिँ नि अझै त्यसमा पनि स्वागत गर्न पनि जर्नेल, स्वयं जर्नेल पुग्ने, अनि त्यसमा पनि भिआइपी रुट लिएर आएको छ, हैन, र सैनिक मञ्चमा लगेर चाहिँ नि उफारेका छन्। भनेपछि त अब नेपाली हिरो हिरोइनले चाहिँ नि त्यो सैनिक मञ्चमा टेक्नै नहुने, तर विदेशीले चाहिँ उफ्रिन, मजाले उफ्रिन हुने।
सैनिक श्रीमती संघले शनिबार आयोजना गरिएको कार्यक्रममा भारतीय कलाकार सोनाक्षी सिंह र मलाइका अरोरा तथा केही नेपाली कलाकारले नृत्य प्रस्तुत गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोको सहयोगमा सबिन ढकालको रिपोर्ट।
भूकम्प पीडितको सहयोगार्थ सैनिक श्रीमती संघले आयोजना गरेको अमर पंक्षी कार्यक्रमको विभिन्न कार्यहरूले आलोचना भइरहेको छ। तर यता नेपाली कलाकार भने भूकम्प पीडितको बास बनाउन आफै खटेर लागि परेका छन्। हास्य कलाकार सीताराम कटेल र कुञ्जना घिमिरे यसका एक उदाहरण हुन्। सबिन ढकालको रिपोर्ट।
भूकम्प पीडितको सहयोगार्थ भन्दै भारतीय कलाकार सोनाक्षी सिन्हा र मलाइका अरोराले गत शनिबार सैनिक मञ्चमा धुलो उडाए, नेपाली दर्शक तताए, नचाए र कम्मर मर्काए। तर उनीहरूको यो कार्यक्रमबाट कति भूकम्प पीडितले राहत पाउँछन् या पाउँदैनन् भन्ने कुराको कुनै टुङ्गो लागिसकेको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिआइपी कक्षबाट भारतीय नायिका सोनाक्षी सिन्हाले नेपाली सेनाको भव्य स्वागत पाइन्। सोल्टी होटलको भव्य बसाई उपलब्ध गराइयो अनि सैनिक मञ्च टुडी खेलमा केही बेर नाचेर स्वदेश फर्किन्। काठमाडौँमा यस्तो धुमधाम भइरहँदा हास्य कलाकार सीताराम कट्टेल धुर्मुस र उनकी पत्नी सुन्तली भने सिन्धुपाल्चोकको विकट बस्तीमा पीडितका घरबासको झो गर्दै थिए।
भने म कलाकार मात्र होइन, कोही कलाकार हुनुहुन्छ होला, कोही पेसाले विभिन्न आफ्नो पेसा अपनाउनु भएको छ। त्योभन्दा अगाडि चाहिँ हामी एउटा नागरिक हो र नागरिकको हैसियतले आफ्नो देशप्रति गर्नुपर्ने कर्तव्य चाहिँ हामीले नगरेका रहेछौँ। अब त्यो गर्ने चुनौती एउटा पालो पनि दिएको हो यो भैँचालोले भन्ने जस्तो लागेर चाहिँ हामी निरन्तर अनि त्यो पछि यसमा लागेका छौँ।
भूकम्प गएको एक वर्ष बितिसक्दा पनि सरकारले अहिलेसम्म कसैलाई घर बनाएर दिन सकेको छैन। तर यो धुर्मुसको जोडीले काभ्रे जिल्लाको एकीकृत बस्ती बनाएर 22 जना पीडितलाई घर हस्तान्तरण गरिसकेको छ। कलाको माध्यमद्वारा हँसाउने यो जोडीले भूकम्पको पीडाले रोएको मन फकाउन पनि त्यत्तिकै जानेको रहेछ भन्ने अहिले प्रमाणित भएको छ।
अब यो चाहिँ सरकारलाई सघाउने अभियान पनि हो, हरेक व्यक्ति एउटा सरकार पनि हो, हैन? र हामी चाहिँ कलाकार मात्र नभएर यो देशको जिम्मेवार नागरिक हो र जिम्मेवार नागरिकको हैसियतले आफ्नो कर्तव्य पुरा गर्ने कोसिस गरेको हो। र अब गर्दै जाउँ। अब किनभने सबैतिर पीडा छ, भुइँचालो गएपछि त्यो पीडा सबैतिर भयो र यो पीडामा मलमपट्टि लाउनका लागि चाहिँ हामी एउटा सहयोगी बनेर अगाडि बढ्न खोजेको मात्रै हो।
काभ्रेको एकीकृत बस्ती निर्माण गरिसकेको यो जोडीले वैशाख 29 गते गएको भूकम्पको अवसर पारी सिन्धुपाल्चोकको गिराचौरमा एकीकृत बस्ती निर्माणको काम सुरु गरेको छ। रकमी सहयोग मात्र होइन, धुर्मुसको जोडीले अहिले आफै मजदुर बनेर काम गरिरहेको छ।
अब यो फिल्डमा नखटिकन चाँडो सम्पन्न हुँदैन, हैन? म अलिकति त्यो टेक्निकल ज्ञान पनि भएको कारणले त्यो हिसाबमा म आफै त्यहाँ खट्नुपर्छ र आफै खटिसकेपछि अरू पनि प्रेरित हुन्छन्, अरूलाई पनि काम गर्नुपर्छ है भन्ने खालको चाहिँ त्यो फिलिङ आउँछ।
सिन्धुपाल्चोकको मेलम्ची 8 को गिरानचौरका 65 परिवार भूकम्प पीडितलाई दशैंसम्म नयाँ घर हस्तान्तरण गर्ने लक्ष्यका साथ काम अघि बढाएको फाउन्डेसनको अध्यक्ष हास्य कलाकार सीताराम कट्टेलले बताएका छन्।
65 भूकम्प पीडित तामाङ परिवारका 515 जना सदस्यको आश्रयस्थल निर्माण सम्पन्न गर्न 4 करोड रुपियाँ भन्दा बढी लाग्ने देखिन्छ। बस्तीमा भूकम्प प्रतिरोधात्मक 4 कोठे घर, 1 धारा, 1 बगैँचा र एउटा सामूहिक भवन पनि निर्माण गर्ने धुर्मुस सुन्तली फाउन्डेसनले जनाएको छ। सरकार पुनर्निर्माणमा सुस्त बनिरहँदा यी दुई कलाकारले गरेको कामलाई सराहनीय मान्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोको सहयोगमा सबिन ढकालको रिपोर्ट।
राजधानीको टुडीखेलस्थित सैनिक मञ्च परिसरमा रहेको नेवार समुदायको कुलदेवता पूजा गर्ने देवाली पर्व यो वर्ष सैनिक श्रीमती संघले गरेको कार्यक्रमबाट प्रभावित बन्यो। दिनभरि बोका बलि चढाएर कुल पूजा गरी टुडीखेलमा भोज गरेर फर्किने नेवार समुदाय यो वर्ष राम्रोसँग देवाली मनाउन पाएनन्। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
सधैँ झैँ राष्ट्रिय दिवस लगायतका कार्यक्रम मात्र गर्ने राजधानीको सैनिक मञ्च परिसरमा शनिबार भारतीय कलाकार सोनाक्षी सिन्हा र मलाइका अरोरा ल्याएर गरिएको उत्तेजक नृत्य कार्यक्रमले राजधानीका नेवार समुदायको सोही दिन परेको देवाली अर्थात् कुलपूजा समेत प्रभावित बन्यो।
हामीले चाहिँ त्यहाँ दिनभरि बसेर चाहिँ पूजा गर्न पाइएन, खाना बस्न त्यहाँ पाइएन। खुल्ला वातावरण त बनाउनु पनि अब खासै उनीहरूले अब हामीलाई चाहिँ थाहै थिएन, त्यहाँ चाहिँ कसरी कार्यक्रम ल्यायो, के गरेर ल्यायो भनेर चाहिँ हामीलाई थाहै थिएन। हाम्रो चाहिँ त्यो दिन परेको भएर चाहिँ हामीलाई चाहिँ साह्रै समस्या बनाइदियो।
राजधानीका जमल, मक्खनटोल र भोटेबहालका स्थानीयको कुल देवता टुँडी खेलमा रहेको छ। नेवारी परम्परा अनुसार घरमा बुहारी भित्रिएपछि र वर्षभरिमा जन्मिएका छोरालाई कुल देवतामा भित्र्याएर परम्परा अनुसार टुँडी खेलमै भोज खाएर घर फर्कने चलन छ। तर यो वर्ष सैनिक श्रीमती संघले आयोजना गरेको सांस्कृतिक कार्यक्रमका कारण दिनभरि हुने नेवार समुदायको दिवाली पूजा बिहान 7 बजेबाट नै रोकियो।
अब उहिले उहिले त आनन्दै गरेर खाएर आउनुहुन्थ्यो, ढुक्क बसेर आनन्द बसेर भोज खाएर आउनु पाएन।
नेपाली सेनाको यो कार्यक्रमबाट नेवार समुदायको संस्कृतिमा समेत असर पुर्याएको भन्दै अहिले सामाजिक सञ्जालहरूबाट पनि व्यापक विरोध भइरहेको छ। टुँडीखेल निर्माणको क्रममा सरकारबाटै अतिक्रमणमा परेको काठमाडौँवासीको कुल देवस्थल अहिले सैनिक मञ्चभित्र पर्छ। पूजा गर्न वर्षेनी सैनिक मञ्चभित्रको टुँडीखेल जानुपर्ने यो समुदायको बाध्यता छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठको रिपोर्ट।
यसै सन्दर्भमा हिजो हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, राष्ट्रिय समारोह गरिने सैनिक मञ्चमा भारतीय नायिका नचाउने सेनाको कामलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
राष्ट्रियताका सन्दर्भमा पनि विगतमा हामीले त्यो एउटा ऋतिक रोशनको जुन काण्ड भएको थियो त्यसले एउटा नकारात्मक प्रभाव पनि पारेको थियो। त्यसरी साधारण एउटा नायिका, फिल्मी नायिकालाई ल्याएर सैनिक सम्मान दिएर सैनिक मञ्चमा त्यसरी राखेर अनि स्वागत गर्नु भनेको त्यसको पछाडि केही रहस्य छ भन्ने जनताले बुझेका छन्।
अब यो सरासर के हो त भन्दा नेपालभित्रकै चाहिँ कतिपय चाहिँ साङ्गीतिक कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू त्यसलाई चाहिँ प्रतिबन्ध गर्ने। तर आज जुन ढङ्गले भारतले हामीलाई जुन पेलानको अवस्थामा पारेको छ, हाम्रो राष्ट्रियतामाथि जुन खालको सङ्कट उसले चाहिँ ल्याइरहेको छ, त्यो सङ्कटको सामना त नेपाली सेनाले गर्नुपर्ने हो। खास नेपाली सेना बोर्डरमा बसेर राष्ट्रहितको पक्षमा चाहिँ वकालत गर्नुपर्ने, लड्नुपर्ने ठाउँमा तीमाथि तपाईँको जुन एउटा छाडा, एउटा परसंस्कृति सबै कुराहरूलाई चाहिँ अवलम्बन गरेर आफ्नो चाहिँ एउटा भूकम्प पीडितका नाममा, भूकम्प पीडितलाई चाहिँ केही राहत गर्ने नाममा सोनाक्षी जस्ता चाहिँ भारतीय कलाकारहरूलाई बोलाएर त्यहाँ नाच देखाउने कुरा जुन एकदम चाहिँ घटिया, अत्यन्तै नीच चाहिँ काम हो। यस्ता कार्यहरू चाहिँ राज्य स्तरबाट तुरन्त बन्द गरिनुपर्छ। यदि यस्तो बन्द गरिएन भने सेनाप्रति नै जनताको जुन एउटा चाहिँ अभिमत छ, जनताको जुन विश्वास छ, त्यो विश्वास घट्न सक्छ।
पहिलो कुरो त यो सरकारी चौरमा यस्तो भारतीय उत्तेजित नायिकाहरू ल्याउनै हुन्न थियो, किनकि भूकम्पको नाममा त्यो राम्रो थिएन। सरकारले त्यत्रो बजेट दिँदा पनि भएको थिएन भने त्यहाँबाट त्यो पैसा उठाएर खासै त्यो प्रभावकारी त्यो पैसा जाँदैन उनीहरूलाई।
यो चाहिँ सरासर भन्दाखेरि चाहिँ यो चाहिँ गलतै हो भन्नुपर्छ, किनकि नेपालमा चाहिँ नेपालका चाहिँ कलाकारमाथि अन्याय भएको जस्तो मलाई लाग्छ।
ओहदाका चाहिँ मान्छेहरू चाहिँ होइन, एउटा नायिका जस्तो सानो भनौँ न पोस्टको मान्छेलाई चाहिँ स्वागत गर्न जाने होइन, तपाईँको सुरक्षाको जुन भनौँ न सैनिकहरू जति खटायो त्यो हिसाबबाट चाहिँ एकदम त्यो चाहिँ एकदम गलत रूपमा हो।
कुरा पछिल्लो समय नेपालीहरू भारतप्रति आक्रोशित भइरहेको छन्। त्यो अवस्थामा भारतप्रति उनीहरूले श्रद्धा देखाउनु र आन्तरिक कूटनीतिक हिसाबले जानु त अलग कुरा हो। हेर्नु, त्यो गर्न सकियो, जुनसुकै राष्ट्र जस्तोसुकै दुश्मन भए पनि त्यो कुराहरूमा चाहिँ प्रायः जसो गरेको पाइएको छ। तर ओपनली कसैलाई सहयोग गरेर सेनाको मुख्य मान्छे गएर अब रिसिभ गरेर होइन, उनीहरूलाई चाहिँ एउटा आदर्श ठानेर होइन, एकदम आर्टिस्ट मेगा स्टार ठानेर है, यस्तो गरेर चाहिँ गरेको त्यति जायज लाग्यो।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि संचार उद्यमी अरुण सिंघानियाको हत्याका सुटर भनिएका मनक लामा प्रहरीबाट सार्वजनिक। र सुरक्षित गर्भपतन सेवालाई ग्रामीण क्षेत्रसम्म पुर्याउन विज्ञहरूबाट आग्रह। शहरी क्षेत्रमा समेत जनचेतनाको अभाव रहेको प्रति चिन्ता। विश्रामपछि समाचारमा फेरि स्वागत छ। संचार उद्यमी अरुण सिंघानियाको हत्यामा सुटरका रूपमा प्रयोग भएको दावी गरिएका मनक लामालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। जनकपुरमा जिल्ला प्रहरी कार्यालयले पत्रकार सम्मेलन गरी धनुषाधाम वडा नम्बर 6 हरिपुरका 30 वर्षीय मनक लामालाई सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा प्रहरी उपरीक्षक रामदत्त जोशीले शिवचोकमा रहेका सिंघानियालाई पवन लामा हाँकेको मोटरसाइकलमा बसेका मनक लामाले निधारमा गोली हानेर फरार भएको जनाए। फर्किँदै गर्दा गंगासागरमा हतियार र ज्याकेट फालेका लामा फोरम लोकतान्त्रिकको पार्टी कार्यालयमा हत्याका योजनाकारहरू रामविनोद यादव, एकलाल सहनी, चन्द्रदीप यादवसँगै बसेको र भोलिपल्ट सरकारी गाडीमा फरार भएको जोशीले बताएका छन्। फरार हुन प्रयोग गरिएको गाडी तत्कालीन राज्यमन्त्री सञ्जय शाहको रहेको प्रहरीले जनाएको छ। पत्रकार सम्मेलनमा उपस्थित गराइएका लामाले सिंघानियालाई आफूले नै गोली प्रहार गरेको स्वीकार गरे। उनले एकलाल सहनीले सञ्जय शाहको काम हो, केही हुन्न भन्दै आश्वस्त पारेको पत्रकार सम्मेलनमा जनाए। 2066 साल फागुन 17 गते जनकपुरको शिवचोकमा संचार उद्यमी सिंघानियाको गोली हानी हत्या गरिएको थियो। हत्याको मुद्दामा निलम्बित सांसद सञ्जय शाह, रामविनोद यादव, चन्द्रदीप यादव, एकलाल सहनी, पवन लामा, मनक लामा, मुकेश चौधरी, अन्सी राइनलाई विपक्षी बनाई जिल्ला अदालतमा मुद्दा चलाइएको छ। गणेशमान चारनाथ नगरपालिका कार्यालय गोदार सार्ने सरकारी निर्णय विरुद्ध धनुषाको वीरेन्द्र बजारका सर्वसाधारण संघर्षमा उत्रिएका छन्। उनीहरूले नगरपालिका कार्यालयमा तालाबन्दी समेत गरेका छन्। वीरेन्द्र बजार स्थित नगरपालिकाको कार्यालयलाई मन्त्री परिषदले नगरपालिका अन्तर्गतकै गोदारमा लग्ने निर्णय गरेपछि उनीहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले आजबाट कार्यालय बाहिर टेन्ट गाडेर रिले अनसनमा बसेका छन्। आन्दोलित सर्वसाधारणले सरकारी निर्णय फिर्ता नभए पूर्व पश्चिम राजमार्ग अवरुद्ध पार्ने चेतावनी समेत दिएका छन्। यता गणेशमान चारनाथ नगरपालिकाका कार्यकारी अधिकृत लक्ष्मेश्वर यादवले कंग्रेस नेतृत्वको सरकारले गरेको निर्णय कार्यान्वयनका लागि स्थानीय विकास मन्त्रालयले पत्राचार गरेपछि कार्यालय सार्ने तयारी गरेको जानकारी दिनुभयो। नगरपालिकाको कार्यालय सञ्चालनका लागि स्थानीयले राजमार्ग छेउमै 18 कट्ठा जग्गामा निर्माण गर्न सहमति पनि दिइसकेको अवस्थामा सरकारले गत असोज 1 गते नगरपालिका कार्यालय सार्ने निर्णय गरेको थियो। सरकारी आदेशलाई चुनौती दिँदै स्थानीयले रिट दायर गरेका छन्। रिटमा सर्वोच्चले सरकारको नाउँमा कारण देखाउ आदेश जारी गरेको छ। सुरक्षित गर्भपतन सेवालाई ग्रामीण क्षेत्रसम्म पुर्याउन विज्ञहरूले सरकारलाई सुझाव दिएका छन्। राष्ट्रिय स्वास्थ्य शिक्षा तथा संचार केन्द्रले हिजो काठमाडौँमा गरेको सुरक्षित गर्भपतन सेवा सम्बन्धी अन्तर्क्रियामा स्वास्थ्य क्षेत्रका विज्ञहरूले सुरक्षित गर्भपतन सेवा शहरमुखी मात्र भएको भन्दै ग्रामीण तहसम्म पुर्याउनु पर्ने बताएका हुन्। सुरक्षित गर्भपतन सम्बन्धी सेवाप्रति ग्रामीण क्षेत्रमा मात्र नभई शहरी क्षेत्रमा पनि जनचेतनाको अभाव रहेको चिकित्सकहरूको भनाइ छ। सरकारले 2060 सालमा सुरक्षित गर्भपतनलाई कानूनी मान्यता दिएको थियो। सरकारले सुरक्षित गर्भपतन सेवालाई कानूनी मान्यता दिएपछि अहिलेसम्म 7 लाख महिलाले यो सेवा लिएका छन्। श्रमिक महिलाहरू आफ्नै पक्षमा बनेका ऐन, नियम तथा अधिकारबारे जानकार नहुँदा विभेदको शिकार बनिरहेका छन्। नेपालको संविधान 2072मा समान कामको समान ज्याला भन्ने उल्लेख गरिए पनि श्रमिक महिलाहरू यसबारे बेखबर छन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
2063 को अन्तरिम संविधानमा पनि लैङ्गिक विभेद गर्न नपाइने व्यवस्था भए पनि श्रम गरेर जीवन निर्वाह गरिरहेका महिला वर्ग दशकौं अघि बनेको आफ्नो अधिकारबारे अझै बेखबर छन्। शहरी र ग्रामीण दुवै क्षेत्रमा महिला श्रमिकमाथि गरिने विभेद समान छ। रोजगारदाताले महिला मजदुरमाथि गर्ने व्यवहार र हेर्ने दृष्टिकोणमा परिवर्तन नआउँदा संवैधानिक व्यवस्था कागजमै सीमित बनेको छ। निर्माण, कृषि, भरिया, घरेलु तथा होटल मजदुरको रूपमा कार्यरत श्रमिक महिलाहरूले पुरुषको तुलनामा न्यून ज्याला पाउने गरेका छन्। निर्माण क्षेत्रमा काम गर्ने पुरुष कामदारले दैनिक 700 देखि 800 रुपियाँ ज्याला पाउँछन्। सोही काम गर्ने महिलाले भने 400 देखि 500 रुपियाँमा चित्त बुझाउनुपर्छ।
400।
ए, के के काम गर्नुहुन्छ खास महिलाहरूले?
गिटी बोक्ने, बालुवा बोक्ने सबै काम गर्छौँ।
ए, अनि दुःख चाहिँ निकै छ, ज्याला कम भयो।
ठिकै छ। अब खै भनौँ त्यस्तै हो।
कृषि क्षेत्रमा काम गर्ने महिलाहरूले दैनिक 150 देखि 200 र पुरुषले 400 देखि 500 रुपियाँ ज्याला पाउँछन्। शिक्षा तथा चेतनाको अभावमा दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्न बाध्य श्रमिक महिलाहरू आफ्नो पक्षमा बनेका ऐन नियमको बारेमा पनि जानकार छैनन्। पछिल्लो समय पुरुषहरू वैदेशिक रोजगारीमा जाने क्रमसँगै म्याग्दीमा कृषिका साथै घर, भवन, सडक निर्माण जस्ता काममा महिला श्रमिकको सहभागिता बढ्दै गएको छ। महिलाहरूले दुधे बच्चालाई काखमा च्यापेर काम गरिरहेको पनि देख्न सकिन्छ। पुरुषको तुलनामा शारीरिक रूपमा श्रम गर्दा महिलालाई नै पीडा हुने गर्छ। कतिपय महिलाहरू गर्भावस्थामा पनि ढुङ्गा बालुवा बोक्ने जोखिमयुक्त काम गरिरहेको भेटिन्छन्। महिला मजदुरको ज्याला वृद्धि गर्न माग गरे पनि सुनवाई नभएको मजदुर संगठनका नेताहरूको भनाइ छ।
म्याग्दी जिल्लामा हाम्रो महिलाहरू धेरै नै पछाडि हुनुहुन्छ, श्रम गर्नुहुन्छ तर श्रमसँगैको उहाँहरूले ज्याला पाउन चाहिँ गाह्रो भयो। सुन्दैनन् ठेकदार अथवा भनौँ मालिक यो रोजगार दिने पक्षले चाहिँ सुनेका छैनन्।
काममा लगाउने।
जुन हामी लिने र दिनेमा चाहिँ धेरै अन्तर छ, त्यसमा चाहिँ रोजगारदाताले चाहिँ एकदम भेदभाव गरिरहेको छ। यो महिला र पुरुषमा चाहिँ धेरै नै भेदभाव गरिरहेको।
परम्परागत सामाजिक सांस्कृतिक संरचना र पितृसत्तात्मक सोचलाई परिवर्तन गर्न नसक्दा संवैधानिक व्यवस्था भए पनि श्रमिक महिलाहरू अधिकारबाट वञ्चित हुँदै आएका छन्। रोजगारदाताहरू भने महिलाले पुरुष सरह जटिल र कठिन काम गर्न नसक्ने भएकाले समान ज्यालाको व्यवस्था कार्यान्वयन नभएको दावी गर्छन्। महिला मजदुरलाई दिइँदै आएको ज्यालामा उनीहरू सन्तुष्ट रहेको र ज्याला वृद्धिको माग पनि नगरेको निर्माण व्यवसायी महासंघ म्याग्दीका वरिष्ठ उपाध्यक्ष प्रदीप सापकोटाले बताउनुभयो।
ठुल्ठुला काम, जब्बर कामहरू गर्न सक्दैनन्, ढुङ्गा फोर्न सक्दैनन्। त्यो भएर ज्याला चाहिँ परापूर्वकालदेखि नै दिँदै आएको, बढी नै दिएको पुरुषलाई र महिलालाई कमै दिएको अवस्था हो। र ढुङ्गा फोर्नेदेखि लिएर ए टु जेड काम महिलाले गर्दैनन्। अब पुरुषले दुई बोरा बालुवा एकैचोटि बोक्न सक्छ भने महिलाले दुई बोरा बोक्न सक्दैनन्। त्यस कारणले गर्दा महिलालाई र पुरुषलाई फरक छ, भिन्न छ।
संविधानमै उल्लेख गरिएको लैङ्गिक विभेदको अन्त्यका लागि भएको व्यवस्थालाई व्यवहारमा कार्यान्वयन गर्न श्रम आयोगको गठन गर्नुका साथै सरकारी निकाय मार्फत सञ्चालन हुने विकास योजनामा काम गर्ने महिला मजदुरलाई पुरुष सरहको ज्याला दिइएको अवस्थामा मात्रै भुक्तानी दिने व्यवस्था गर्नुपर्ने महिला मजदुर तथा अधिकार कर्मीहरूले बताउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
अब अर्थ समाचार।
समाचारका प्रायोजक।
वास्तविक OPC cement, Trishakti cement.
वाणिज्य मन्त्रालयले आगामी 2 महिनामा 58वटा काम गर्ने योजना सार्वजनिक गरेको छ। हिजो मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा नेपाल भारत वाणिज्य मन्त्री जयन्त चन्दले नेपालको चुलिदो व्यापार घाटा कम गर्न नसके देश आर्थिक समृद्धिमा जान नसक्ने भन्दै मन्त्रालयले व्यापार घाटा कम गर्न काम गर्ने बताउनुभयो। मन्त्रालयले सार्वजनिक गरेको 2 महिने कामको खाकामा ऐन नियम संसदबाट पारित गर्ने, विभिन्न जिल्लामा तालिम गोष्ठी चलाउने र विश्व व्यापार संगठनका विभिन्न मन्त्रीस्तरीय बैठकको तयारी गर्ने लगायतका विषय समेटिएका छन्। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संघीय गठबन्धनको आन्दोलन आजबाट बालुवाटार सर्यो। 2 दिन सिंहदरबार घेराउ आन्दोलनका कारण सर्वसाधारणलाई शास्ति। मधेसबाट खेदिएपछि संघीय गठबन्धनले सिंहदरबार वरिपरि नाटक गरेको प्रधानमन्त्रीको टिप्पणी, सरकार चुप लागेर नबस्ने चेतावनी। सैनिक मञ्चमा भारतीय कलाकार नचाहेको विषयलाई लिएर सेना विवादमा भिआइपी कक्षको प्रयोग तथा उच्च सैनिकले सुरक्षा दिएको प्रति आपत्ति।
संचार उद्यमी अरुण सिंघानियाको हत्याका सुटर भनिएका मनक लामा प्रहरीबाट सार्वजनिक। र सुरक्षित गर्भपतन सेवालाई ग्रामीण क्षेत्रसम्म पुर्याउन विज्ञहरूबाट आग्रह। शहरी क्षेत्रमा समेत जनचेतनाको अभाव रहेको प्रति चिन्ता। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।